हामी तिम्रो श्रीमानको ऋण उठाउन आएका हौँ। हामीले धेरै पर्ख्यौँ। नारी, मलाई जवाफ देऊ। हामी तिम्रो श्रीमानको ऋण उठाउन आएका हौँ, त्यो सबै तिर।
मेरो श्रीमान मरिसक्नुभयो, अब मसँग केही छैन। यो के गर्दै हुनुहुन्छ? बिन्ती छ।
तिमी कति वर्षको भयो?
नाइ। 13।
तिमीहरूले मेरो खेतको काम राम्ररी गर्न सक्छौ। तिमीहरू दुवैले 3 दिन। यदि तिमीले सबै तिरेनौ भने म तिम्रो दुवै छोरालाई लिएर जानेछु। म फेरि आउनेछु।
एलिशा, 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 एलिशा।
हजुर,
तपाईँको दास मेरो श्रीमान बितिसक्नुभयो।
मलाई थाहा छ।
तपाईँलाई थाहा छ, उहाँले प्रभुको भय मान्नुहुन्थ्यो र अगमवक्ताहरूले उहाँलाई यसरी नै चिन्नुहुन्थ्यो। अब उनका साहुहरू आएर मेरा छोराहरूलाई दास बनाउने प्रयास गर्दैछन्।
तिमीसँग के छ?
हजुर,
तिम्रो घरमा तिमीसँग के छ?
मसँग केही पनि छैन,
तिमीसँग के छ त?
केही छैन। केही थोरै तेल बाहेक।
त्यो म कहाँ ल्याऊ? तिम्रा छिमेकीहरूकहाँ जाऊ र सबै खाली भाँडाहरू लिएर आऊ र जति बोक्न सक्छौ बोक र यहाँ लिएर आऊ। खाली भाँडाहरूमा तेल खन्याऊ। जब हरेक भाँडा भरिन्छ त्यसलाई छुट्टै राख। जति बोक्न सक्छौ सबै लिएर आऊ।
मलाई अर्को भाँडो पनि चाहिन्छ। छिटो छिटो, मलाई अर्को भाँडो पनि चाहिन्छ।
छिटो, मलाई अर्को भाँडो पनि चाहिन्छ।
तर यहाँ केही पनि छैन।
एलिशा, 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 हामीले तपाईँले भने जस्तै गर्यौँ।
जाऊ, गएर त्यो तेल बेच र तिम्रो ऋण तिर र बाँकी रहेको पैसामा तिमीहरूको जीविका चलाऊ।
धन्यवाद, धन्यवाद। म त्यही विधवा हुँ जसको बारेमा बाइबलमा लेखिएको छ। तपाईँले मेरो बारेमा 2 राजा 4 अध्यायको 1 देखि 5 पदसम्म सिक्न सक्नुहुन्छ। तपाईँले यस साँचो कथाबाट के सिक्नुभयो? तपाईँले आफ्नो जीवनमा यस कथालाई कसरी लागू गर्न सक्नुहुन्छ? जब एलिशा मलाई सहायता गर्न आउनुभयो, उहाँले मलाई मसँग के छ भनेर सोध्नुभयो। के परमेश्वरले तपाईँलाई दिनुभएको केही कुराहरूको बारेमा सूची लेख्न सक्नुहुन्छ? मैले यो अनुभवबाट सिकेको केही कुराहरू मलाई बताउने मौका दिनुहोस्। परमेश्वरले हामीसँग भएको कुरा हामीले बुझेको र उहाँप्रति कृतज्ञ भएको चाहनुहुन्छ। परमेश्वरले हामी सबैलाई केही न केही थोकहरू दिनुभएको छ र उहाँ चाहनुहुन्छ कि हामीले ती कुराहरूलाई हाम्रो आवश्यकता पूरा गरौँ र अरूहरूलाई सहायता गरौँ। परमेश्वरले चाहनुहुन्छ कि हामी अरूहरूसँग समाजमा बाँचौँ ताकि हाम्रो खाँचोको समयमा हामीले एकअर्कालाई मद्दत गर्न सकौँ। समुदायमा राम्रो नाम हुनु र आदर पाउनु एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले चाहनुहुन्छ कि हामीले हाम्रो ऋणलाई त्यागौँ। ऋणमा हुने कुराले दासत्वमा लैजान्छ। कहिलेकाहीँ परमेश्वरले सायद चाहनुहुन्छ कि हामीले हाम्रो खाँचो पूरा गर्नको निम्ति मित्रहरूसँग मागौँ, तर हामीले जहिल्यै भए पनि उनीहरूलाई फिर्ता तिर्नुपर्ने हुन्छ, जसरी मैले मेरो छिमेकीहरूलाई भाँडाहरू फिर्ता गरेँ। परमेश्वरले आश्चर्य कर्मद्वारा तेल वृद्धि गरिदिनुभयो, तर हामी प्रत्येकले काम गरेको उहाँ चाहनुहुन्छ। म पनि बजारमा गएर काम गर्नु पर्यो र तेल बेच्नु पर्यो ताकि मेरा खाँचोहरू पूरा हुन सकोस्। र अन्तिममा परमेश्वरले प्राय जसो हामीलाई खाँचो भएको भन्दा पनि बढी दिनुहुन्छ ताकि हामीले हाम्रो ऋण तिरिसकेपछि बाँकी रहेको कुरामा हामी आनन्दले बाँच्न सकौँ। परमेश्वरले हामीलाई रुपैयाँ पैसाको बारेमा धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। हाम्रो अर्को कथाले तपाईँको यात्रालाई निरन्तरता दिनेछ।